फागुन 21 गते चुनाव गर्ने भनेर निर्णय बन्यो। गएको हप्तासम्म यहाँहरू पक्कै पनि तयार हुनुहुन्थेन, त्यसको चर्चा थिएन। अचानक यो प्रक्रिया अघि बढेको सन्दर्भमा यहाँहरू अहिले कतिको दबावमा हुनुहुन्छ?
हो, संविधान र निर्वाचन आयोग चाहिँ निर्वाचन गर्ने प्रयोजनलाई संविधानमा संवैधानिक रूपमा खडा भएको आयोग हो। निर्वाचन सधैँभरि भइरहने कुरा पनि होइन र तर निर्वाचन जतिखेर पनि हुन सक्छ भन्ने मानसिकता लिएर निर्वाचन आयोग बसेको हुन्छ र यो विषम परिस्थितिमा घोषणा भएको निर्वाचन घोषित मितिमा सम्पन्न गर्न निर्वाचन आयोग चाहिँ सक्षम छ र गर्छ।
त्यसको लागि तपाईँहरूको शर्त अथवा आवश्यकता यो यो चिज हुनुपर्छ फागुन 21मा प्रतिनिधिसभाको निर्वाचन गर्न भन्ने चाहिँ त्यस्तो केही हुन्छ?
होइन, आवश्यक स्रोत साधन त सरकारले जुटाइ नै हाल्छ होइन। फेरि अर्को कुरो, पहिला हाम्रो पुरानो सामानहरू छन् नि 79 सालको निर्वाचनमा खरिद भएका अधिकांश सामानहरू त्यही मौजुदा छन्। तिनी मौजुदा सामानबाट हामीले चलाउने बाहुराले धेरै यो निर्वाचन व्यवस्थापन सन्दर्भमा हामीलाई अप्ठ्याराहरू छैन, हामी त्यसैबाट चलाउँछौँ र सीमित सामानहरू खरिदी र समयमै सरकारले स्रोत साधन उपलब्ध गरायो भने हामीलाई निर्वाचन सम्पन्न गर्न कठिनाइ छैन।
यो सबै प्रक्रियाको विषयमा प्रधानमन्त्रीज्यूसँग यहाँहरूको संवाद भएको छ?
अहिले हामी चाहिँ संवादमा छौँ, एकदमै संवादमा छौँ र आधिकारिक हाम्रो प्रधानमन्त्रीज्यू, सरकारवाला गृहमन्त्रीज्यू, कानुन मन्त्रीज्यूसँग छलफल भइसके पछाडि विज्ञप्ति मार्फत यो सबै कुरो यस्तो यस्तो भयो र हामी यसरी निर्वाचनमा सहभागी भइरहेछौँ भन्ने कुरो यहाँहरूलाई जानकारी गराउँछौँ।
अब अहिले यो चुनावको मिति घोषणा भइसकेपछि मतदाता नामावली अद्यावधिक हुन्छ कि हुँदैन, त्यो सम्बन्धी प्रक्रिया के हुन्छ भन्नेमा मानिसहरूको चासो पनि देखिन्छ, दुविधा पनि देखिन्छ। त्यस विषयमा संक्षेपमा भनिदिनुहोस् न।
हो, अब यो मतदाता नामावलीको सन्दर्भमा चाहिँ यो मतदाता नामावली ऐन 2073 ले के भन्छ भन्नुहोला भने निर्वाचन घोषणा भइसके पछाडि चाहिँ त्यो निर्वाचन प्रयोजनको लागि चाहिँ मतदाता नामावली सङ्कलन हुने छैन भनेर भन्छ। यो सन्दर्भमा हामीले सरकारलाई जानकारी पनि गराइसकेका छौँ र थोरै अध्यादेश मार्फत संशोधन गरेर यसलाई पूर्णता दिने र मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूको नाम सङ्कलन गर्ने प्रयोजनलाई आयोगले गृह कार्य गरिरहेका छ र यो चाहिँ तुरुन्तै हामी यहाँहरूलाई जानकारी गराउँछौँ।
त्यसरी अध्यादेश जारी गरेर मतदाता नामावली अद्यावधिक गर्नेमा यो नयाँ सरकारका पदाधिकारीहरू तयार अथवा इच्छुक पाउनुभयो यहाँहरूले?
अहिलेको सरकारको मूल उद्देश्य र गर्ने कार्य भनेको एक नम्बरको निर्वाचनै हो जस्तो लाग्छ हामीलाई। किनभने सम्माननीय राष्ट्रपतिज्यूबाट जुन निर्वाचन घोषणा भएको विज्ञप्ति आयो, निर्वाचनको मिति तोकेर सरकारले निर्वाचन गराउने भन्ने प्रष्ट व्यवस्था भएको हामीले देख्यौँ। देखिसके पछाडि सो बमोजिम हामीले निर्वाचन गर्ने प्रयोजनको लागि मतदाता नामावलीमा नाम छुटेका मतदाताहरूको नाम समावेश गर्नुपर्छ र समावेश गर्ने प्रयोजनलाई थोरै अध्यादेश मार्फत सम्बोधन हुनुपर्छ र यो छिटै ल्याउनुपर्छ भनेर हामीले आधिकारिक निकायमा जानकारी गराइसकेका छौँ र उहाँहरूले यसलाई सम्बोधन गर्ने गरी अध्यादेश ल्याउनु पनि तयारी छु भनेर हामीलाई प्रतिबद्धता जाहेर गर्नुभएको छ। सो बमोजिम चाहिँ हामी तुरुन्तै मतदाता नामावली सङ्कलन गर्ने गरी अध्यादेश मार्फत गाँठो अर्थात् बाधा अडचन फुकाउँछौँ।
अब भण्डारीजी, अहिले सरकार गठनको प्रक्रियामा सामेल नभएका दलहरूले यो प्रक्रियालाई कसरी लिन्छन्, उनीहरूको भूमिका के हुन्छ भन्ने कुराले पनि यो चुनावी प्रक्रियालाई फरक पार्छ?
राजनीतिक विषयवस्तुमा हामीले अहिले विश्लेषण गर्न सक्दैनौँ, हामी आयोगले गर्दैन होइन। आयोगले के विश्वास गर्छ भने सरकारवाला निर्वाचन आयोगमा दर्ता भएका सबै राजनीतिक दलहरूले निर्वाचनमा प्रतिस्पर्धा गर्ने प्रयोजनलाई सहभागी हुनुहुन्छ, निर्वाचन प्रयोजनलाई दल दर्ता गर्नुहुन्छ र प्रतिस्पर्धामा सहभागी भएर निर्वाचन सम्पन्न गर्नुहुन्छ भन्ने आयोगले विश्वास गर्छ।